6 वर्ष अघि विराटनगरमा उद्घाटन भएको बायोग्यास प्लान्टले सिलिन्डर ग्यासको विकल्प दिने आशा जगाएको थियो। 200 गाईको गोबरबाट उत्पादन भएको ग्यासले 32 घरलाई पाइप मार्फत जोडेको थियो। उपभोक्ता पनि गुणस्तरीय र सस्तो ग्यास पाउँदा खुसी थिए। तर सडक विस्तारका क्रममा पाइपलाइन फुटेपछि प्लान्ट 2.5 वर्षदेखि ठप्प मात्रै छैन, जीर्ण पनि बन्दै गएको छ। ग्यास प्लान्ट बन्द हुँदा गौसेवा सदन विराटनगर आर्थिक सङ्कटमा छ। ग्यासबाट हुने आम्दानी रोकिँदा कामदारलाई तलब दिन समेत समस्या भएको छ। करिब 1.5 करोड लागतमा 2075 सालमा निर्मित प्लान्टलाई पुनः सञ्चालन गर्न 20-25 लाख रुपैयाँ खर्च लाग्ने अनुमान छ। रकम अभावमा यो परियोजना सङ्कटमा परेको छ।